नेपालबाट यस वर्षको मनसुन बाहिरिन सुरु गरिसकेको छ। यद्यपि अझै केही दिन वर्षातको सम्भावना भने कायमै रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेशका साथै लुम्बिनी प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिएको छ। मनसुन बाहिरिन सुरु गरेसँगै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागका धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव तथा बाँकी भूभागमा मनसुनी वायुको प्रभाव कमजोर बनेको छ। यद्यपि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे देशका बाँकी भूभागमा आंशिक बदली देखिएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका पश्चिमी भूभाग तथा बागमती प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ। त्यसैगरी कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा, कोशी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई भूभाग लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा सहित बाँकी तराई भूभागका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको विभागले उल्लेख गरेको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको थोरै स्थानहरूमा हिमपातको पनि सम्भावना देखिएको छ। मौसम विभागले दिएको जानकारी अनुसार असोज 22 गते बुधबारदेखि मनसुनको प्रभाव थप कमजोर हुनेछ। बुधबार दिउँसो कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बुधबार राति कोशी प्रदेश, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना देखिएको छ। त्यसैगरी असोज 23 गते बिहिबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना देखिएको छ। बिहिबार राति कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना देखिएको छ। नेपालबाट सरदरमा अक्टोबर 2 अर्थात् असोज 16 गते मनसुन बाहिरिने मिति हो। यसपालि केही ढिला गरेर मनसुन बाहिरिन सुरु गरेको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले नेपालको बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको विभागले बताएको छ। नेपालमा गत जेठ 15 गते मनसुन भित्रिएको थियो। जुन 13 अर्थात् जेठको 28 गते मनसुन भित्रिने सरदर मिति भए पनि यसपालि 2 साता अघि नै नेपालमा मनसुन भित्रिएको थियो। मनसुन बाहिरिए पनि पश्चिमी वायुको प्रभाव कायमै रहेकाले कुनै पनि बेला विपदजन्य प्रकोपको सम्भावना रहने मौसमविदहरूले जनाएका छन्। बुधबारदेखि नेपालबाट मनसुन बाहिरिने सम्भावना उच्च रहनुका साथै तत्काल पश्चिमी वायुको समेत ठूलो प्रभाव नरहेकाले ठूलो पानी पर्ने सम्भावना समेत न्यून हुने जनाइएको छ। प्राकृतिक विपदका घटनाबाट बढी धनजनको क्षति बेहोर्ने मुलुकको सूचीमा नेपाल पनि पर्दछ। वैज्ञानिक ढङ्गले मौसम पूर्वानुमानका लागि यथेष्ट र आधुनिक उपकरण जडान भइ नसकेको नेपालमा पूर्व सूचना प्रणालीको विकास र विस्तार पनि प्रभावकारी ढङ्गले हुन सकिरहेको छैन, जसले गर्दा मुलुकले वर्षेनी ठूलो धनजनको क्षति बेहोर्दै आइरहेको छ। गत शुक्रबार र शनिबार परेको अविरल वर्षाले एकचोटि फेरि यही कुराको चरितार्थ गरिदियो। मुलुकका सबै क्षेत्रमा प्रभावकारी ढङ्गले पूर्व सूचना प्रवाह हुन नसक्दा जलवायुजन्य विपदबाट हुने क्षति कम गर्न नसकिएको विज्ञहरूले विश्लेषण गरेका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जल तथा मौसम विज्ञान विभागको पूर्व सूचना प्रणाली थप बलियो र व्यवस्थित बनाउन राज्यले लगानी गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले पूर्व सूचना प्रणाली बलियो नभएकै कारण मुलुकले बढी मात्रामा आर्थिक र गैर आर्थिक क्षति बेहोर्नु परेको समेत बताएका छन्।